तपाईँहरूले भर्खरै एउटा रेकर्ड बनाउनु भएको छ, world record, Guinness of world रेकर्डमा नाम दर्ता गराउनु भएको छ हैन? कतिको गाह्रो भयो 41 घन्टा 5 मिनटसम्म कन्टिन्यू नाचिरहँदाखेरि?
त्यस्तो गर्नै नसक्ने भन्ने होइन चाहिँ थिएन होइन, हिम्मत चाहिँ हारेका थिएनौँ। गाह्रो त अवश्य नै हुन्छ होइन।
अवश्य छ।
नारी भएपछि कुनै पनि कामै गर्न सक्दैन भन्ने त हुँदैन होइन। नारी र पुरुषलाई इक्वल प्रायोरिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन।
अनि जबरजस्ती त्यहाँ म नाचिरहेको थिएँ, कसरी 40-41 घन्टा पुऱ्याउने भन्ने मात्र दिमागमा थियो कि आफूले के गरेको। त्यहाँ खानेकुरा राखिदिनु भएको छ होइन, त्यो खानेकुरा हामीले खाएको पनि छैन कि, यत्तिकै यत्तिकै नाचिरहेको थियौँ हामी होइन। एकदम गाह्रो भयो र स्ट्रगल एकदम धेरै गाह्रो हुँदा पनि म रुँदै रुँदै नाचेको थिएँ।
हजुर, योभन्दा अगाडि अमेरिकामा गर्नुभएको थियो होइन, ब्रेट ग्रिसोल्ड र जेनिफर ग्रिसोल्डले 38 आवर्स 30 मिनट गर्नुभएको थियो। अनि हामी दुईजनाले चाहिँ उहाँहरूको रेकर्ड चाहिँ ब्रेक गरेको।
सिलेचुङ टेलिभिजन र आइएमए मिडिया हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसाको नमस्कार। सदाझै आज पनि अतिथिहरूको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ सदाभन्दा अलिकति पृथक अतिथिलाई मैले यहाँ निम्ताएको छु। पृथक मैले यो अर्थमा लिएको छु कि उहाँहरूले भर्खरै एउटा नयाँ रेकर्ड बनाउनु भएको छ। मान्छेलाई कसैलाई केही गर्ने जोस चल्छ, कसैलाई केही गर्ने रहर चढ्छ। मान्छेका विभिन्न प्रकारका सोखहरू हुन्छन्, विभिन्न प्रकारका हबीहरू हुन्छन्। यस्तै पृथक हबी लिनुभएकी दुईजना दिदीबहिनी, उहाँहरूले भर्खर गिनिज अफ वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। हजुर, उहाँहरूले 41 घन्टा 5 मिनटसम्म लगातार नाचेर वर्ल्ड रेकर्ड कायम गर्नुभएको हो। हजुर, उहाँहरू हुनुहुन्छ रुबिसा र एलिसा। हजुर, आदरणीय दर्शकमानहरू, म यति बेला मेरो अतिथिद्वय रुबिसा र एलिसालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रुबिसा, एलिसा, यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
Thank you.
Thank you दाइ।
तपाईँहरूमध्ये को चाहिँ रुबिसा, को चाहिँ एलिसा?
म चाहिँ रुबिसा दिदी चाहिँ।
तपाईँ रुबिसा, एलिसा, तपाईँहरू ट्विन्स हो?
म चाहिँ एलिसा। हजुर, होइन।
ट्विन्स होइन, तर हेर्दा त ट्विन्स जस्तै देखिनुहुन्छ
होइन, ट्विन्स होइन। त्यस्तै भन्नुहुन्छ सबैले, तर ट्विन्स चाहिँ होइन।
सबैले है। ओके, हामी विषयवस्तुतिर जाउँ। तपाईँहरूले भर्खरै एउटा रेकर्ड बनाउनु भएको छ, world record, Guinness of world रेकर्डमा नाम दर्ता गराउनु भएको छ होइन? कतिको गाह्रो भयो 41 घन्टा 5 मिनटसम्म कन्टिन्यू नाचिरहँदाखेरि?
त्यस्तो गर्नै नसक्ने भन्ने होइन चाहिँ थिएन होइन, हिम्मत चाहिँ हारेका थिएनौँ। गाह्रो त अवश्य नै हुन्छ होइन, तर पनि हामीले हिम्मत हारेनौँ।
अवश्य छ।
बिचमा मलाई डाइरिया चाहिँ भएको थियो होइन, 24 घन्टापछि त्यो खानाहरू नखाएको भएर जुस पानी आइसले गरेर चिसो लागेर डाइरिया भएको थियो होइन। त्यति बेला चाहिँ अलिक गाह्रो भएको थियो, त्यसपछि खासै गाह्रो त भएन। गर्न नसक्ने हिम्मत चाहिँ हारेनौँ, गाह्रो चाहिँ अलिअलि भएको थियो।
अलिअलि गाह्रो भयो। तपाईँले पढ्नै भएको होला, राइट दाजुभाइले 110 पल्टसम्म प्रयास गर्दा पनि विफल भएका थिए र 111 पल्ट प्रयास गर्दै सफल भएर अहिलेको जेट विमान बनाउन सफल भएका थिए भने उनीहरू 110 पल्टसम्म विफल हुँदा त हार खानन् भने हामी पक्कै पनि एक दुई पटक हार खाँदैमा निराश हुँदैनौँ होइन? हजारौँ माइलको यात्रा चाहिँ एउटा पाइलाबाट सुरुवात हुन्छ भन्ने जस्तै तपाईँहरूले यात्रा सुरु गरिसक्नु भएको छ र जित्नु भएको छ। जस्तै यो यसको सोच चाहिँ कसरी आयो?
यसको सोच कसरी आयो भन्नाले, अब दिदी पनि नाच्ने, बच्चादेखि डान्सर हुन्थ्यो मेरो दिदी होइन, म पनि नाच्थेँ। दिदी पछि दिदी जस्तो ट्यालेन्ट चाहिँ थिएन म, अलिकति नाच्ने हुँदाहुँदै म पछि पछि ट्यालेन्ट हुँदै गएँ डान्समा होइन। अनि आफूलाई डान्स र सिङ्गिङमा दुवैमा इन्ट्रेस्ट थियो होइन, दुइटैतिर लग्छु आफ्नो एमलाई सबै। म चाहिँ आफ्नो एमलाई होइन सबै चिजले फुलफिल गर्न चाहन्छु क्या, डान्सिङले होस् सिङ्गिङले होस् सबै कुरा हुन्छ नि, जुन पनि म आफूलाई ट्यालेन्ट राख्न चाहन्छु है। अनि अब दुवैजना डान्स गर्ने भएको भएर आफूलाई आफ्नो कन्ट्रीको लागि केही गर्नुपर्छ, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट जसरी पनि गर्नुपर्छ। अरू कन्ट्रीहरूलाई हाम्रो नेपाल यस्तो छ, यस्तो सुन्दरताले भरिएको छ, सबै नेपालीहरूसँग यस्तो ट्यालेन्टहरू छ, डान्सको ट्यालेन्ट सिङ्गिङको ट्यालेन्ट भनेर त्यो देखाउन मन थियो हामीलाई। र अब आगामी दिनहरूमा पनि हामी यस्तो रेकर्डहरू धेरै राख्नेछौँ, धेरै कोसिस गर्नेछौँ। र गिनिज बुकमा हाम्रो यो जसरी रेकर्ड जुन गिनिज बुकको बुक हुन्छ नि, त्यो बुक पल्टाएर हेर्दा चाहिँ हामी नेपाली सबैको नाम होस् के त्यो भन्ने हामी चाहन्छौँ। र आगामी दिनमा पनि अझै हामी यस्तो रिप्रेजेन्ट गर्न चाहन्छौँ हाम्रो।
तपाईँहरूले जो काम गर्नुभयो एकदम महान छ, एकदम त्यो स्ट्रगल पछाडि मात्रै सफलता पाइसके पछाडि त्यो गर्ने काम हो होइन, एकदम ग्रेट काम हो। भनेपछि यसको अवधारणा चाहिँ तपाईँले लिनुभयो कि बहिनी कसले सोच्नुभयो पहिलो चाहिँ?
यस्तो हो, अब नारी भएपछि कुनै पनि कामै गर्न सक्दैन भन्ने त हुँदैन होइन। नारी र पुरुषलाई इक्वल प्रायोरिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। अनि नारी म चाहिँ के चाहन्छु भने हामी जस्तो नारी चाहिँ हाम्रो नेपालमा धेरैले जन्म लिउन् कि हामी पनि उनीहरूलाई चाहिँ यस्तो प्लेटफर्म दिन चाहन्छौँ, हामीबाट पनि कोही इन्सपायर होस् र अरूबाट हामी इन्सपायर हौँ भन्न चाहन्छु होइन। अनि अब यो प्लेटफर्महरू चाहिँ हामी गाउँ गाउँमा छिरेर होइन अरूलाई पनि यस्तो गिनिज वर्ल्ड रेकर्ड कसरी राख्ने भनेर चाहिँ सिकाउन चाहन्छौँ।
सिकाउनुहुन्छ।
हजुर।
हजुर, जस्तै उहाँलाई 41 घन्टाको बिचमा केही समस्या भयो, स्वास्थ्यमा गडबडी भयो होइन, एकदम गाह्रो भयो, तपाईँलाई चाहिँ कस्तो भयो?
हजुर, मलाई पनि एकदम धेरै गाह्रो भएछ भने मलाई गाह्रो भयो। दिदी अलिक डान्सर हुनुहुन्थ्यो होइन, मलाई त आफूले त्यहाँ के नाचिरहेको छ, त्यहाँ कुन गीत बजिरहेको छ पनि थाहा छैन होइन। त्यो गीत बजिरहेको सुनिरहेको छु, तर गीतमा कुन मिनिङ छ त्यो आफूले केही ध्यानै थिएन कि होइन। अरू मान्छेहरू पनि कोही आउनुभएको मान्छेहरू पनि नदेख्ने भयो होइन। र त्यो हुन्छ नि जबरजस्ती त्यहाँ म नाचिरहेको थिएँ, कसरी 40-41 घन्टा पुऱ्याउने भन्ने मात्र दिमागमा थियो कि आफूले के गरेको। त्यहाँ खानेकुरा राखिदिनु भएको छ होइन, त्यो खानेकुरा हामीले खाएको पनि छैन कि, यत्तिकै यत्तिकै नाचिरहेको थियौँ हामी होइन। एकदम गाह्रो भयो र यस्तो भयो, दुईजनाको डान्स भएर झनै रिस्क भयो। म सिङ्गल नाचिरहेको भए हुन्थ्यो भने होइन, म ब्रेक लिन जाँदा पनि म ठ्याक्कै टाइम मिल्थ्यो होला। दिदीलाई डाइरिया भयो, 3 घन्टा बिचमा ब्रेक लिनुपर्ने भयो दिदीले डाइरिया भएर होइन। अब दिदीलाई त्यो डाइरिया ब्रेक लिँदाखेरि मैले पनि ब्रेक लिनुपर्ने भयो र त्यो ब्रेक लिइसकेपछि मलाई आफूलाई टोइलेट नलागेको हुन्थ्यो होइन, दिदीलाई टोइलेट लागेको हुन्थ्यो कि, र त्यो ब्रेकमा आफूलाई नलाग्ने अनि पछि फेरि 20-25 मिनटपछि आफूलाई टोइलेट आउने भयो क्या। अनि टाइम नमिलेर म रुँदै नाचेको, टोइलेट आइरहेको छ आफूलाई ब्रेक मिलेको छैन क्या, दुईजनाको रिस्क भयो त्यसमा, त्यो भयो। अनि फेरि दुईजनाले नाचिसक्दाखेरि चाहिँ एकजना कि त बिहोस हुने भन्ने त एकदम धेरै रिस्क हुन्छ कि, दुवैको स्वास्थ्य राम्रो हुन्छ भन्ने हुँदैन नि त होइन। त्यही भएर यति धेरै स्ट्रगल, एकदम धेरै गाह्रो हुँदा पनि म रुँदै रुँदै नाचेको थिएँ।
हजुर, तपाईँहरूले योभन्दा अगाडि पनि नाच्नुहुन्थ्यो होइन?
हजुर, हामी चाहिँ बच्चैदेखि नै डान्स गर्ने। हजुर।
बच्चैदेखि भन्नाले सानै उमेरदेखि या के बिचमा के तपाईँहरूले म्युजिक भिडियोतिर अरू केही काम पनि गर्नुभएको छ?
हजुर, मैले चाहिँ दुईवटा म्युजिक भिडियो खेलेको छु।
हजुर,
उसको चाहिँ उसले चाहिँ खेलेको छैन अहिलेसम्म।
खेलेको छैन। तपाईँको म्युजिक भिडियो चाहिँ कुन कुन हो?
मेरो चाहिँ एउटा ओम, दुइटै ओम सुनारकै सङ हो।
ओम सुनारको।
हजुर।
भनेपछि यो डान्स क्षेत्र अथवा नृत्य क्षेत्र चाहिँ तपाईँको सानोदेखि प्यासन भनौँ या हबी के भन्ने यो चाहिँ?
हाम्रो हबी पनि हो, प्यासन पनि हो होइन। कसैले पढेर डक्टर बनेर कसैको रक्षा गर्न चाहनुहुन्छ भने हामी चाहिँ डान्सिङ क्षेत्रबाट चाहिँ हाम्रो नेपाललाई विश्वसामु चिनाउन चाहन्थ्यौँ होइन फर्स्ट चाहिँ। अनि यसमा चाहिँ हामीलाई धेरैजनाले सपोर्ट गर्नुभयो कि यो सपोर्ट नभएको भए सायद हामी आज यो ठाउँमा हुँदैन थियौँ र नेपाललाई विश्वसामु चिनाउन पनि सक्दैनथ्यौँ।
हजुर, योभन्दा अगाडि यो रेकर्ड चाहिँ कसको नाममा थियो तपाईँलाई थाहा छ?
हजुर, योभन्दा अगाडि अमेरिकामा गर्नुभएको थियो होइन, ब्रेट ग्रिसोल्ड र जेनिफर ग्रिसोल्डले 38 आवर्स 30 मिनट गर्नुभएको थियो। अनि हामी दुईजनाले चाहिँ उहाँहरूको रेकर्ड चाहिँ ब्रेक गरेको।
ब्रेक गरेको।
हजुर।
38 भन्नु चाहिँ डिफ्रेन्स चाहिँ 3 घन्टा, 3 घन्टाको डिफ्रेन्स गर्नुभयो। ओके, यो ठुलो एचिभमेन्ट हो तपाईँहरूको मात्र होइन, हामी सारा नेपालीको एउटा एचिभमेन्ट हो होइन, खुसीको कुरो पनि हो र तपाईँहरूलाई फेरि म बधाई दिन चाहन्छु जुन एचिभमेन्ट लिनुभयो होइन। अलिकति हामी पछाडितिर फर्कौँ। तपाईँहरू दिदीबहिनी भए पनि जुम्ल्या जस्तो देख्नुहुन्छ सायद। तपाईँहरू कति भाइ कति बहिनी?
हामी चाहिँ 6 जना हो होइन, टोटल चाहिँ 8 जना, मम्मी ड्याडी सुद्धा।
6 जना, 8 जना।
भाइहरू पनि ट्विन्स, दिदीहरू पनि ट्विन्स, अनि हामी चाहिँ सिङ्गल सिङ्गल हो।
हो। भनेपछि भाइहरू पनि ट्विन्स, बहिनीहरू पनि ट्विन्स, दिदीहरू पनि ट्विन्स होइन, तपाईँहरू सिङ्गल सिङ्गल। अनि दिदी र भाइहरू पनि यही क्षेत्रमा हुनुहुन्छ कि कसो?
हुनुहुन्न, एउटा दिदी चाहिँ बाहिर युएसएमा हुनुहुन्छ होइन, अर्को दिदी जापानमा हुनुहुन्थ्यो, अस्ति भर्खर आउनुभएको। उहाँहरू चाहिँ पढाइकै सिलसिलामा बाहिर, अनि भाइहरू चाहिँ यहीँ 11 पढ्दैछ अहिले।
पढाएको 11 पढ्नुहुन्छ। तपाईँको चाहिँ पढाइ कहाँ पुऱ्याउनु भयो?
मेरो bachelor first year.
Bachelor first year.
हजुर।
हजुरको कहाँ पुऱ्याउनु भयो?
मैले 12 एक्जाम दिएर बसेको।
12 इयर्स दिनुभयो।
हजुर,
फ्याकल्टी कुन पढ्नु भएको?
Computer science.
Computer साइन्समा।
हजुर।
तपाईँ पनि म्यानेजमेन्ट।
मैले म्यानेजमेन्ट बिजनेस।
तपाईँ व्यापार गर्ने होइन, तपाईँ के डक्टर बन्ने है, साइन्स पढेपछि IT गर्ने, तपाईँ चाहिँ इन्फर्मेसन टेक्नोलोजी।
होइन, IT गर्ने मैले।
किन यता त्यो इन्फर्मेसन टेक्नोलोजीतिर चाहिँ?
अब सबै चिजमा नारीहरू सबै चिजमा चाहिँ एकदमै ट्यालेन्ट हुन्छन् भनेर देखाउन चाहन्छौँ होइन। हामी चाहिँ कसैले पनि जतिले पनि हेरिरहनु भएको छ होइन, हामी जस्तो नारी चाहिँ कोही पनि कमजोर हुँदैनन् होइन। हामी चाहिँ आगामी दिनहरूमा पनि यस्तै वर्ल्ड रेकर्ड राखेर होस् या पढाइको सिलसिलाले होस्, तपाईँहरूलाई चाहिँ नारीहरू कोही पनि एकदमै तल पर्न सक्दैनन् होइन, एकदमै माथि नै पर्छन् भन्न चाहन्छु।
जस्तै यसको अलावा अरू के गर्नुहुन्छ? डान्स क्लास पनि चलाउनुहुन्छ क्यारे होइन?
हजुर, मैले दुईवटा स्कुलमा डान्स पनि सिकाउँछु होइन, आफ्नै कल्चर पनि छ।
आफ्नै कल्चर।
अनि सानोदेखि ठुलैसम्म डान्स सिकाउँछु मैले, जुम्बा क्लासहरू पनि सिकाउँछु। अनि अब यो चाहिँ आर्थिक स्थिति कम हुने बच्चा होस् या ठुलै व्यक्ति होस् होइन, उहाँहरूलाई चाहिँ हामी विथआउट कस्ट पनि डान्स सिकाउने गर्छौँ।
फ्रीमा पनि। हजुर, जस्तै तपाईँले जुम्बा सिकाउँछु भन्नुभयो यहाँले जुम्बा होइन, त्यसपछि त्यसको अलावा के के बिबोइङहरू गराउनुहुन्छ अथवा वेस्टर्नहरू, पूर्वेलीहरू, खास लोक सालसा यस्तो के के भन्छ, थुप्रै के के छ?
हजुर, मैले बिबोइङ चाहिँ गराउँदिनँ, मैले बलिहप, बलिउड अनि अलिअलि कन्टेम्पोररी सिकाउँछु अनि टप्पा मारुनी सिकाउँछु।
टप्पा र मारुनीहरू।
हजुर,
हजुर, जस्तै तपाईँहरूको कल्चरको नाम र ठेगाना पनि भन्दै सजिलो हुन्थ्यो कि कोही सिक्न चाहनुहुन्छ होला तपाईँहरूसँग होइन, तपाईँहरूसम्म आइपुग्न चाहनुहुन्छ होला, यदि ठेगाना भनिदिनु भए तपाईँहरूको कल्चर खोज्दै आउनुहुन्थ्यो होला सायद। हजुर।
हाम्रो चाहिँ यो मातातीर्थ बालागाउँमा पर्छ होइन, गोल्डन I dance centre हो। कतै इन्क्वायरीमा सोधेर चाहिँ हाम्रो नम्बरहरू चाहिँ हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्न चाहन्छु। Golden eye dance centre.
हजुर, अनि पढाइ चाहिँ कस्तो चल्छ तपाईँको चाहिँ?
मेरो पढाइ कस्तो छ भन्नुभएको?
हजुर,
हजुर, त्यस्तो धेरै म ट्यालेन्ट पनि होइन, त्यस्तो पढ्दै नपढ्ने पनि होइन, मेरो ठिक्क।
मिडियम।
हजुर।
तपाईँ विशेष गरी नाच्न चाहिँ ट्यालेन्ट, पढाइमा मध्यम स्तरको, भविष्यमा चाहिँ के बन्न चाहनुहुन्छ?
म भविष्यमा मेरो धेरै सोचहरू छ होइन, अब रेकर्ड राखिसकेँ, अब म 2-3 दिनपछि नै म आफ्नो गीतको कभर सङ पनि निकाल्दैछु होइन। हजुर, अनि त्यसपछि म सोसल वर्क पनि गर्छु र जति पनि यो म लुकेको प्रतिभाहरू छ म त्यो अगाडि पनि लिएर आउँछु र महिलाहरूलाई दिनुपर्ने मैले जति पनि आफूले सक्छु होइन, त्यसरी महिलाहरू सबैलाई हेल्प गर्न चाहन्छु। र देशमा मलाई धेरै चेन्जेसहरू लिएर आउन मन छ। अहिले जति पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, अलिकति पहिलाभन्दा त अलिकति डेभलप त भएको छ नेपाल होइन, तर हाम्रो यो जसरी यो नेता राष्ट्रपतिहरू अलिकति स्ट्रिक्ट नभएर होला है, त्यसरी हाम्रो देश अलिकति ब्याकवर्ड हुँदै गइरहेको छ।
एकदम एकदम एकदम।
उहाँहरूले चाहिँ ठाउँ ठाउँमा गएर देशको स्थिति कस्तो छ भनेर हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ कि होइन।
हजुर,
यस्तो हत्या हिंसा होइन, नारीहरूलाई एकदमै यो बलात्कार होइन, यस्तो केसहरू एकदम बढिरहेको छ। उहाँहरूले चाहिँ गाउँघरतिर के भइरहेछ भनेर स्थिति बुझ्नुभएको भए सायद यस्तो हुँदैन थियो होला होइन। र बहिनी र म मिलेर चाहिँ यो चाहिँ रोकथाम चाहिँ गर्न चाहन्छौँ होइन।
चाहनुहुन्छ। हजुर, यहाँले रोकथाम गर्न चाहन्छु भन्नुभयो नि, खासमा के गर्दा चाहिँ रोकिन्छ होला, कसरी जनचेतना जगाउन सकिन्छ होला, यहाँहरूको विचार कस्तो छ?
त्यसको लागि
जस्तै यहाँले अभियानै सुरु गर्न लाग्नु भएको छ भनेपछि त कुनै अवधारणा होला, कुनै योजना होला होइन। यो कुरा गर्दाखेरि अथवा यो काम गर्दा चाहिँ यो अलिकति कम हुन्छ, बलात्कार हुनु, हत्या हिंसा हुनु कम हुन्छ भन्ने केही दिमागमा सोच्नु भएको होला, के छ त्यस्तो?
पहिला सुरु त यस्तो हुनु पर्यो, हाम्रो कानुनै एकदमै स्ट्रिक्ट हुनु पर्यो होइन। हाम्रो नेताहरूले बोलेर मात्र हुँदैन कि गरेर देखाउनु पर्यो होइन। सायद कानुन स्ट्रिक्ट हुने भएको भए यो बलात्कार, हत्या, हिंसा एकदमै कम हुन्थ्यो होइन। यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ फाँसीको सजाय नै हुनुपर्छ होइन। हाम्रो देशमा फाँसीको सजाय नभएर 1-2 वर्षमै जेलबाट बाहिर निकाल्ने प्रविधिहरू पनि बढिरहेको छ कि यसलाई चाहिँ हामी रोकथाम गर्न चाहन्छौँ र यो कानुनी रूपमा पनि एकदमै बलियो हुनुपर्छ जस्तो लाग्छ।
बढ्यो। अघि यहाँले भन्दै हुनुहुन्थ्यो म कभर सङ गर्दैछु भनेर, तपाईँ गीत पनि गाउनुहुनेछ। नाच एउटा गीत सुन्छौँ हामी यति बेला, कसो हुन्छ? ओके।
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
वाउ, मायाको बारीमा प्रीतिको फुल सम्हाली राखिदेऊ कुसुमे रुमाल। तर अलिक सम्हाल्ने बेला भएको छैन, त्यो दिन पनि आउला होइन? दिदीको त अब भएकै हो।
होइन, त्यस्तो होइन, माया त अवश्य सबैसँग परिहाल्छ नि, यत्रो दर्शकले माया गरिदिइरहनु भएको छ, माया त सबैसँग छ।
अवश्य अवश्य, ओके, माया नै हुन्छ।
हजुर
हजुर, जस्तै उहाँले गीत गाउनुहुन्छ, तपाईँ चाहिँ के छ एक्स्ट्रा ट्यालेन्ट चाहिँ के छ तपाईँसँग चाहिँ?
उसले पनि गीत गाउँछ।
हजुर, म अलिअलि त्यस्तो खास
गीत गाउनुहुन्छ, वाउ, क्या है, तपाईँ दिदी बनिने गाउने, दिदी बनिने नाच्ने है। यही घरमा दुई दुईवटा ट्विन्स, दुई होइन चारजना होइन, दिदी पनि ट्विन्स, बहिनी भाइ पनि ट्विन्स, दिदी पनि गाउने बहिनी पनि गाउने होइन, एकदम राम्रो। तपाईँ चाहिँ कुन गीत सुनाउनुहुन्छ त?
मलाई खासै गाउन आउँदैन गीत त।
खासै नआए पनि फरक पर्दैन, अलिअलि आए हुन्छ।
गाउने त
ओके, हुन्छ।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
खसाइदेऊ न त्यो तारा जुन पनि झारिदेऊ,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
खसाइदेऊ न।
त्यो
वाउ, क्या स्विट है, स्विट भोइस पनि यति स्विट छ। उहाँ मिडियम स्तरको स्टडी गर्नुहुन्छ, पढाइ उहाँको मिडियम स्तर छ। तपाईँको चाहिँ कस्तो छ स्कुलमा पढाइ चाहिँ?
धेरै नै ट्यालेन्ट चाहिँ होइन, त्यस्तै मिडियमै हो हाम्रो घर।
मिडियमै
एउटा दुई तिन, हामी तिनजना चाहिँ एकदमै पढ्ने हुनुहुन्छ होइन हाम्रो घरमा, अनि तिनजना चाहिँ मिडियम हुनुहुन्छ।
मिडियम। तिनजना चाहिँ किताबी किरो नै भन्न मिल्ने होइन
एकदमै तिनजना चाहिँ एकदमै पढ्ने हो।
पढ्ने। अहिलेसम्म हामी गीत सुन्यौँ, तपाईँहरूको विचार सुन्यौँ र विविध विषयमा कुराकानी गऱ्यौँ। अब हामी तपाईँको फेरि अर्को ट्यालेन्ट हेर्न चाहन्छौँ। अहिले के देखाउनुहुन्छ हामीलाई?
हामी चाहिँ टिकटक गर्छौँ है त।
टिकटक गर्नुहुन्छ। अहिले पछिल्लो समयमा टिकटक म्युजिकलीको एकदम के अरे लहर पनि चलेको छ होइन, सबैले गर्ने गर्छन् पनि। ओके, हामी टिकटक हेर्छौँ, त्यसपछि हामी कुराकानीलाई फेरि जोड्नेछौँ।
तिम्रो नाम कहिले नसुन्ने भई कसको नाम जपनी
क्या दामी, how nice है, कति मिठो, कति राम्रो, कति मिठो कला है। एकदमै तपाईँहरू जति सुन्दर हुन्छ त्यति राम्रै हुनुहुन्छ, त्यति नै तपाईँहरूको कला पनि त्यति नै राम्रो हुन्छ। एक त तपाईँलाई हामीले ठ्याक्कै हेर्दा प्रियङ्का कार्कीकै जस्तो पनि देखिरहेको छौँ, उहाँलाई चाहिँ नि के नम्रता श्रेष्ठ जस्तो होइन होइन, रियली भने हो, तपाईँ साँच्चै प्रियङ्का जस्तै देख्नु भएको छ। खास के कस्तो लाग्छ आफूलाई चाहिँ?
होइन, सबैजनाले भन्नुहुन्छ है, सबैजनाले भन्नुहुन्छ है, खुसी पनि लाग्छ। अब उहाँ जस्तो कलाकार, त्यस्तो राम्रो डान्स गर्नुहुन्छ, त्यस्तो राम्रो एक्सप्रेसन गर्नुहुन्छ, खुसी पनि लाग्छ होइन।
खुसी लाग्छ,
तर आफूलाई आफ्नो नामले चिनिँदा चाहिँ अलिकति रमाइलो हुन्छ होइन, त्यही हो।
त्यही हो।
हजुर
तपाईँ चाहिँ नम्रता जस्तै हो? फेस चाहिँ क्युट हुनुहुन्छ, एकदम गोलो फेस, क्युट हुनुहुन्छ।
होइन, मलाई त Thank you, तर होइन त्यस्तो चाहिँ होइन,
होइन, को जस्तै हो त?
म रुबिसा जस्तै नै हो।
रुबिसा जस्तै। हामी कार्यक्रममा करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन। यहाँसँग कुराकानी गरिरहँदाखेरि, यहाँसँग कला हेरिरहँदाखेरि, देखिरहँदाखेरि घन्टौँसम्म यसरी नै भलाकुसारी गरिरहन मन लाग्छ, तर पनि हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। फेरि हामी अर्को भागमा, अर्को एपिसोडमा अवश्य पनि यहाँसँग जोडिने नै छौँ। बाँकी कुराकानी हामी अर्को भागमा गर्ने नै छौँ, तर अहिले चाहिँ हामी बिदा लिन्छौँ। र छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के मेसेज दिनुहुन्छ? कुनै कुराकानीको दौरानमा भएको कुनै कुरामा कुनै अब्जेक्सन छ कि, कुनै सजेसन छ कि, या त कसैलाई केही मेसेज छ कि, के भन्न चाहनुहुन्छ तपाईँबाट?
हजुर, म मेरो भ्युवर्सहरूलाई होइन, जति पनि तपाईँको यो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म आफू नारी भएको कारणले पनि म आफू पुरुषलाई भन्दा पनि म नारीलाई एकदम धेरै हेल्प गर्न चाहन्छु। जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई के के सोध्न मन छ होइन, हामीबाट जति पनि हेल्प चाहिएको छ भने हाम्रो यो गोल्डन I सेन्टरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यसै गरी हामी राम्रो राम्रो काम गर्दै जान्छौँ र हामीलाई हजुरहरूकै मायाको खाँचो छ र यो माया सधैँ हामीलाई आगामी दिनहरूमा पनि दिनुहुन्छ भनेर आशा राखेको छु। र म जतिसम्म म बाँचुन्जेल म मेरो देशको लागि गर्नेछु र म मेरो देशलाई डेभलप कन्ट्री बनाउन चाहन्छु, अस्ट्रेलिया जस्तो बनाउन चाहन्छु। मेरो सोचमा त्यस्तो आउँछ, म सपनामा पनि त्यस्तै देख्छु क्या कहिलेकाहीँ।
त्यस्तै हुन्छ,
हजुर, त्यस्तो बनाउन चाहन्छु म। र मैले यो बोलेर मात्र होइन, म यो सक्सेस गर्न चाहन्छु, त्यही हो।
चाहनुहुन्छ।
हजुर।
ओके, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? सेम प्रश्न तपाईँलाई पनि।
हजुर त्यही हो, सबैजनाले माया गरिदिइरहनु भएको छ होइन, आगामी दिनमा पनि यसरी नै माया गर्दै जानुहोस् होइन। हामी नारीलाई हजुरहरूको सपोर्टको एकदम खाँचो छ र हाम्रो राष्ट्रपतिले होइन राम्रो काम गर्दै हुनुहुन्छ, पक्कै पनि आगामी दिनमा यस्तै राम्रो काम गर्नुहोस् होइन। यो गाउँघरतिर चाहिँ देशको हालत चाहिँ के छ भनेर बुझिदिन जानुहोस् होइन। यसो गरेमा हाम्रो देशमा हत्या हिंसा चाहिँ एकदमै कम हुन्थ्यो होला होइन। सबैले हेरिदिनु भइरहेछ, माया गरिदिनु भएछ। अर्को पनि हामी वर्ल्ड रेकर्ड पक्कै पनि राख्छौँ र देशको नाम चाहिँ उच्च स्थानमा पुऱ्याउँछौँ भन्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।